विभिन्न जेएनजी समूह र व्यक्ति आबद्ध जेएनजी मुभमेन्ट अलायन्सले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई सहित सम्पूर्ण आयुक्तहरूको राजीनामा माग गरेको छ। भदौ 23 गतेबाट सुरु जेएनजीको आन्दोलनको मागहरू भ्रष्टाचार र दण्डहीनताको अन्त्य रहेको भन्दै माग पूरा गर्न अलायन्सले आयोगका प्रमुख आयुक्त राई सहित आयुक्तहरूको राजीनामा माग गरेको हो। आयोगका प्रमुख लगायत अन्य आयुक्तको नियुक्ति प्रक्रिया निरङ्कुश ढंगले पूर्व प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीको सरकारले संसदीय सुनवाई बिनै गरेको कुरा सबैमा अवगतै छ, अलायन्सले जारी गरेको विज्ञप्तिमा भनिएको छ। विशेष अदालतको फैसला पूर्ण पाठमा समेत प्रमुख आयुक्तको स्वार्थ द्वन्द्व र सिंगो आयोगको अभियोजन प्रणालीमाथि नै प्रश्न गर्दै चयनात्मक अभियोजन गरेको बताइएकाले आयोगका प्रमुख आयुक्त सहित सम्पूर्ण आयुक्तहरूको निष्पक्षतामाथि ठूलो प्रश्न उठाएको छ। यति मात्र नभई दुईवटा वाइडबडी विमान खरिद प्रकरणमा संलग्न भएपछि नैतिकताका आधारमा प्रमुख आयुक्तले राजीनामा दिनुपर्ने माग पहिलेदेखि नै उठ्दै आएको विषय हो। नेपाल आयल निगमको जहाज खरिद प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, वाइडबडी विमान खरिद प्रकरणमा राईको संलग्नता देखिएको पनि विज्ञप्तिमा उल्लेख छ। अन्तरिम सरकारलाई खुला आवेदन प्रक्रिया मार्फत सबै योग्यता भएका तथा सक्षम नागरिकले आवेदन दिने गरी निष्पक्ष नियुक्ति समिति गठन गरी रिक्त भएका आयोगका पदहरूका लागि नयाँ आयुक्तहरू नियुक्त गर्न पनि अलायन्सले आग्रह गरेको छ। अलायन्सले जेएनजी आन्दोलनमा सहभागी युवा सम्बद्ध समूह रहेको दावी गर्दै आएको छ। अलायन्समा जेएनजीको नेतृत्व भनेर चिनिने सुदन गुरुङ र मिराज ढुङ्गाना छैनन्। यस्तै जेएनजी समूहहरूले प्रधान न्यायाधीशलाई पनि बर्खास्त गर्न सरकार समक्ष माग गरेका छन्। जेएनजी अगुवाहरूले सुशासनका लागि तत्काल प्रधान न्यायाधीश सहित विभिन्न दलका कोटा र नातावाद नेपो बेबीका आधारमा नियुक्त न्यायाधीशहरूलाई नहटाए पुनः आन्दोलन गर्ने चेतावनी दिएका छन्। जेएनजी आन्दोलनका अगुवा सहित परिवार तथा घाइते युवा गरी 5वटा समूह शनिबार बालुवाटार पुगेका थिए। उनीहरूका कुरा सुन्न प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले गृहमन्त्री ओम प्रकाश अर्याल, कानून मन्त्री अनिल कुमार सिन्हा, अर्थमन्त्री रामेश्वर खनाल, भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ र संचार मन्त्री जगदीश खरेल समेतलाई बोलाएको थियो। त्यसक्रममा जेएनजी प्रतिनिधिहरूले आफ्नो 8 बुँदे चेतावनी पत्र पढेर सुनाएका थिए। त्यसक्रममा उनीहरूले प्रधान न्यायाधीश एवं न्याय परिषदका अध्यक्ष प्रकाश मानसिंह राउत सहित विभिन्न दलको कोटामा नियुक्त भएका न्यायाधीशहरूलाई हटाउनु पर्ने माग जोडतोडले राखेका थिए। यो सरकार केवल काम चलाउ वा चुनावी सरकार मात्र होइन, उनीहरूको भनाइ थियो। समग्र राज्य प्रणालीमा सुधारका लागि बनेको नागरिक सरकार हो। सबैतिरका व्यथिति अन्त्य गर्नुपर्छ। न्याय परिषदको काम कारवाही न्यायिक भ्रष्टाचार ढाकछोप गर्ने खालको छ। दलका कोटा र नाताका आधारमा नियुक्त भएका न्यायाधीश हुन्जेल न्यायपालिकामा सुधार हुँदैन। हालको संविधान अनुसार प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशहरूलाई हटाउन संसदको 2/3 बहुमत आवश्यक पर्छ। महाभियोग पारित भएपछि मात्रै उनीहरूलाई हटाउन मिल्छ। मन्त्रीहरूले यो सरकारको म्यान्डेट र संवैधानिक सीमाबारे सम्झौता पनि जेएनजी अगुवाहरूले यस मागमा आफूहरू तलमाथि नहुने अडान लिएका थिए। भ्रष्टाचार र कुशासनको जड विगतको सरकार मात्र होइन, जेएनजी प्रतिनिधिहरूको भनाइ थियो, अदालतका न्यायाधीशहरू पनि हुन्। न्यायालय शुद्धिकरण नभएसम्म मुलुकको व्यथिति अन्त्य हुँदैन। हाम्रो मुख्य मुद्दा नै भ्रष्टाचार र व्यथितिको अन्त्य हो। यो माग पूरा नहुँदासम्म हामी छाड्दैनौँ, फेरि गोली खान तयार छौँ। जसरी यो सरकार बन्यो त्यसैगरी व्यथिति अन्त्यको लागि न्यायपालिका सुधारका लागि ठूलो र साहसिक कदम चाल्नुपर्ने जेएनजी प्रतिनिधिहरूको माग छ। यता तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कांग्रेसका नेता तथा निवर्तमान गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गर्न जेएनजी अभियानकर्ताले सामाजिक सञ्जाल मार्फत दबाव बढाएका छन्। जेएनजी अभियन्ता सुदन गुरुङले सामाजिक सञ्जालमा एरेस्ट केपी शर्मा ओली रमेश लेखक अभियान चलाएका थिए। उनले हत्यारालाई तत्काल पक्राउ गर्न सामाजिक सञ्जाल मार्फत दबाव बढाएका छन्। उनीमाथि अहिले सामाजिक सञ्जालमा दुई नेतालाई पक्राउ गर्नुपर्ने भन्दै दबाव बढाइएको छ। यसअघि यी दुवै नेतालाई विदेश जान रोक लगाइएको थियो। यसैबीच जेएनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गते भएका घटनाको अनुसन्धान गर्न गठित न्यायिक जाँचबुझ आयोगले कुनै पनि आपराधिक घटनाको अनुसन्धान गर्न आयोगको काम कारबाहीले बाधा नपुग्ने स्पष्ट पारेको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले नै फौजदारी अपराधका घटनामा प्रमाण अनुसार अनुसन्धान तहकिकात गर्न राज्यका अन्य निकायलाई कुनै बाधा नरहेको स्पष्ट पारेका हुन्। यसअघि गृह मन्त्रालयले भदौ 23 र 24 गते भएका घटनाहरूको अनुसन्धान जाँचबुझ आयोगले गरिरहेकाले तत्काल कुनै कारबाही अघि नबढाउन मातहत निकायलाई परिपत्र गरेको थियो। उक्त परिपत्रलाई लिएर सार्वजनिक तहबाट व्यापक आलोचना भएको थियो।